बिहानै जानुभयो भने उहाँहरू मजाले दर्शन गर्न पुग्नुहुन्छ। त्यसको लागि चाहिँ अलिकति भए पनि सहज होस् भनेर हामी यहाँ छौँ। आउँदै गर्नुहोला, सेवा गर्ने मौका दिँदै गर्नुहोला।
धन्यवाद।
शुभयात्रा हजुरको।
अब हामी उतै बस्ने हो पुरै।
ल ल ल हुन्छ सर,
भारी हेर्दा त हामी त बसै सरे जस्तो देखिन्छ त।
हेरौँ अब के हुन्छ उतापट्टि।
हामी हिँड्यौँ ल। अहिले चाहिँ अब विकास योजनालाई र इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ जहिले पनि कुनै पनि सहर चाहिँ नदीको सानो छेउमा हुनुपर्छ भन्छु। यो भालुबाङ पनि एउटा यो राप्ती नदीको छेउको किनारमा छ होइन। मेरो लागि पूर्वको सभ्यताको संस्कार भनेको उसले हामीलाई देखेर अचम्म मान्छ।
ल सम्पूर्ण मित्रहरू, दर्शक महानुभावहरू, हामी गोरुसिङ्गे, यो कपिलवस्तुको गोरुसिङ्गे भन्ने ठाउँमा हामी हिजोको रात बस्यौँ। यो चाहिँ होटल मायाज रहेछ यहाँनिर, एकदमै राम्रो लाग्यो। यो विषयमा हिजो पनि तपाईँहरूलाई थोरै जानकारी दिनै सकेको थिएँ। यो पृष्ठभूमिमा जुन तपाईँहरूले देखिराख्नु भएको छ दृश्य, र अबको यात्रा हाम्रो सुरु हुनेछ कोहलपुर हुँदै, त्यस पछाडि कैलाली भनौँ अनि अत्तरियासम्मको आजको यात्रा हुनेछ अबको केही बेरमा। र हाम्रो यात्रा दार्चुलाको यो मिसन हो, झोलुङ्गे पुल निर्माण गर्नको लागि हाम्रो यात्रा निरन्तर जारी छ। ल हामीभन्दा अगाडि नै आइसक्नु भएको रहेछ हाम्रो डम्बर सर, हाम्रो नवीन भाइ, मेरो आवाज दिपेश, यता हाम्रो सर हुनुहुन्छ। यहाँनिर बहिनी, बहिनी नमस्ते। ल उहाँ स्टाफ हुनुहुन्छ। कति वर्ष भयो तपाईँ यहाँ?
मेरो 8 महिना भएछ।
8 महिना। होटल म्यानेजमेन्टै पढ्नुभयो?
नै म बिबिएस।
ए बिबिएस, ओहो ल बिबिएस पढ्नु भएको रहेछ। एकदमै
माया इन्टरनेसनल।
मायाज इन्टरनेसनल होटल एकदम राम्रो रहेछ। यो ठ्याक्कै कपिलवस्तु हाइवे पूर्व पश्चिम राजमार्गकै ठ्याक्कै गोरुसिङ्गे भन्ने ठाउँमा। ल बहिनी धन्यवाद, होटल राम्रो थियो।
सरलाई नै किन्नु लगाउनु पर्छ होला।
केही भन्न चाहनुहुन्छ?
हजुरहरू आउनुभयो, धेरै खुसी लाग्यो, हामीलाई सेवा गर्ने मौका दिनुभयो। फेरि फेरि आउँदै गर्नुहोला, शुभयात्रा भन्न चाहन्छु हजुरहरूलाई।
हजुर, यो ठाउँको विशेषता के छ, केही थाहा छ तपाईँलाई?
यो ठाउँको विशेषता भनेको चाहिँ हाम्रो सुक्खा देउराली जाने यात्रुहरूको लागि एकदम सेवा सुविधा मिलोस् होइन, उहाँहरूलाई वहाँ गएर पनि बस्न गाह्रो हुन्छ नि त।
भगुना सरलाई कुरा गर्नु कि या त धौगढी पठाउँछ या त दार्चुला नै पाउँछ अरे, तर चिजेल चाहिँ
यहाँबाट बिहानै जानुभयो भने उहाँहरू मजाले दर्शन गर्न पुग्नुहुन्छ। त्यसको लागि चाहिँ अलिकति भए पनि सहज होस् भनेर हामी यहाँ छौँ। आउँदै गर्नुहोला, सेवा गर्ने मौका दिँदै गर्नुहोला।
धन्यवाद,
शुभयात्रा, हजुरको काम सफल होस्।
Thank you so much. बहिनीको नाम?
मेरो नाम उर्मिला पङ्गेनी।
Thank you.
केही गर्नुपर्छ।
ल हामी गाडीमा चढिसक्यौँ है त।
तपाईँहरू हिँड्नुभयो?
अब यता हाम्रो भाइ प्रिय भाइ नवीन हुनुहुन्छ, हाम्रो विचार विमर्श हो, उहाँ मिडियाकर्मी हो, तर उहाँकै गाडीमा आज हामी जाँदैछौँ।
कति जति आउँदैछन् श्रमदाताहरू?
प्रसाद सर, यता हाम्रो डमर सर हुनुहुन्छ, यता हाम्रो दिपेश मेरो आवाजको मिडिया, र म त छँदै नै छु।
त्यो सामान नलिई आएको
हाम्रो पछाडि सामानहरू निकै भारी छ।
श्रमदातालाई चाहिँ त्यो
दिपेश, हाम्रो भारी निकै छ है।
भारी टन्नै छ नि।
के छ अब हामी उतै बस्ने हो पुरै।
ल ल ल हुन्छ सर,
भारी हेर्दा त हामी त बसै सरे जस्तो देखिन्छ त।
हेरौँ अब के हुन्छ उतापट्टि होइन,
हामी हिँड्यौँ ल।
हजुर, गएपछि थाहा हुन्छ होइन त्यहाँको परिस्थिति के कसो हुन्छ।
गएपछि थाहा हुन्छ।
पक्कै पनि
गएर।
मलाई त थाहा छैन, बिजनजीलाई सम्झेको छु मैले धेरै।
यस्तो स्थिति छ। हजुर
ल
ल हामी राप्ती अब लुम्बिनी प्रदेश प्रवेश गऱ्यौँ है त। ल राप्ती खोला हो यो, राप्ती अञ्चल, यही नदी राप्ती, यसैको नामबाट चाहिँ राप्ती अञ्चल पक्कै पनि विगतमा रहेको थियो, अहिले अञ्चलहरू छैनन्। राप्ती नदी। ल यता चाहिँ अब लुम्बिनी प्रदेश आइपुग्यौँ हामी। भालुबाङ, ल है त यो भालुबाङ। ल राप्ती नदी पुलमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब यो भालुबाङ है, यो लुम्बिनी प्रदेशको भालुबाङ भन्ने ठाउँ हो यो। ओहो ल अब लुम्बिनी प्रदेश सुरुवात भयो।
ओभरअलमा राम्रो भन्दा पनि अब 3 दिन भयो, डे 3 भयो हामी धरानबाट हिँडेको होइन। यात्राहरू जति अगाडि बढ्दै गयो त्यति एक्साइटेड होइन। पश्चिमको यहाँको जमिनी बनावट हेर्दै अब दार्चुला कहिले पुग्ने भन्ने कुरा, कहिले पुग्ने कहिले पुग्ने भन्दै हामी अगाडि बढेका छौँ। इन्जिनियर साथीहरू, मिडियाकर्मी साथीहरूसँग अगाडि बढिरहेको अवस्था हो। अहिले चाहिँ हामी लुम्बिनी प्रदेशको भालुबाङ भन्ने ठाउँमा छौँ। यो भालुबाङ भन्ने चाहिँ हामीले यसरी भनेर चिन्छौँ कि हिजोको दिनमा सत्ता परिवर्तन, देश परिवर्तन, शोषक सामन्तीहरूको विरुद्धमा उठिरहेको आवाज 10 वर्ष जनयुद्धकालमा चाहिँ यहाँ ठुलो एउटा जनयुद्ध भएको थियो होइन। यहाँको त्यसलाई पनि हामी सुनेका थियौँ, तर आज भालुबाङ आइपुगेका छौँ र मैले पनि ती जनयुद्धमा मरेको यो भालुबाङमा थुप्रै अब सैनिक, पुलिस, आम नागरिक होइन, आम नागरिक भन्दा पनि गैर सैनिक भन्छ होइन, उहाँहरू यहाँनिर ठुलो एउटा युद्ध भएको थियो, त्यतिखेर शहीद हुने सम्पूर्ण सुरक्षातर्फ यहाँको गैर सैनिक नागरिकहरूलाई पनि म धेरै सम्झँदै अहिले त्यो राप्ती पुल आउने बित्तिकै म अलिकति भावुक जस्तो पनि भएको थिएँ, किनभने उहाँहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। त्यो अवस्थामा थुप्रै यहाँ ज्यानहरू गुमेको थिए यो देश परिवर्तनको लागि होइन, सत्ता परिवर्तनको लागि जो पनि विद्रोह भएको थियो, विद्रोहमा शहीद हुने सम्पूर्ण व्यक्तिहरूलाई म सम्झन चाहन्छु आज भालुबाङमा।
यात्रा राम्रै भइरहेछ, राम्रै तरिकाले गइरहेछ। मौसमले पनि साथ दिएको छ, अस्तिभन्दा अलिक ओपन छ। अनि यो अब नयाँ पूर्वको मान्छेलाई यता पश्चिम पश्चिम लाग्दै गर्दाखेरि ठाउँहरू पनि अलिक क्लियर तरिकाले देखिरहेछ, त्यस्तो छ।
भालुबाङलाई तपाईँ कसरी सम्झिनुहुन्छ? यो ठाउँमा पाइला टेक्दाखेरि के के कुराहरू याद आउँछ त तपाईँलाई?
मैले चाहिँ अब विकास योजनालाई र इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ जहिले पनि कुनै पनि सहर चाहिँ नदीको सानो छेउमा हुनुपर्छ भन्छु। यो भालुबाङ पनि एउटा यो राप्ती नदीको छेउको किनारमा छ होइन। अनि त्यसै गरी अब अहिलेको यो हेटौडा पनि होइन नदीकै सानो राप्तीकै, राप्ती भन्छ उतातिर, त्यो नदीकै छेउमा छ। अनि अरू नदी तिनौको किनारमा छ। त्यस्तै जस्तो चाहिँ कस्तो छ भने धरान भनेको चाहिँ चुरे पहाडको बेस यस्तो पर्यो, कोशी चाहिँ परतिर छ क्या। भनेपछि हाम्रो सर्दु र खर्दुको बिच, सर्दु र सेउतीको बिचको भागमा मात्रै भएकोले गर्दा सबभन्दा बढी खानेपानी चाहिँ अभाव हुनुको कारणै त्यो केसेस हो क्या। अनि त्यहाँको रक फर्मेसन, जियोलोजी को इन्फर्मेसन पनि अलिक मेन बाउन्ड्री थ्रस्टै भेरेटार मुनतिरबाट गएकोले गर्दा चाहिँ अलिकति फरक छ र भित्री परसम्म कुनामा बसेर बनिएको एउटा भूगोल हो क्या। त्यसले गर्दाखेरि कुनै पनि सहर चाहिँ नदीको छेउमा बस्दा चाहिँ सजिलो हुन्छ खानेपानी सप्लाई सिस्टमहरू गर्दा त। पानी छैन त सहर नबसाए नि हुन्छ नि त। हाम्रो त मेरुदण्ड हो नि, आर्थिक अथवा जीवन नसा हो नि त पानी भनेको। त्यसले गर्दा चाहिँ नदी चाहिँ यो चाहिँ तेस्रो स्तरको नदी भन्छ के। पहिलो स्तरको नदी चाहिँ हाम्रो चाइनादेखि र ग्लेसियरबाट बगेको नदीलाई भन्नुपर्छ है। त्यो चाहिँ कोशी, गण्डकी, कर्णाली होइन नारायणीहरू भए। अझ चाइनाको उताहरू चाहिँ कर्णाली नदी भयो, अनि अरू नदी भए। अनि त्यसै गरी यो हाम्रो यो अहिलेको बुढी गण्डकी नदीहरू भयो भने चाहिँ दोस्रो स्तरको नदी भनेको चाहिँ फेरि जति पनि हाम्रो तमोरहरू यतै नेपालको पाटाबाट आउँछ होइन। अनि तपाईँको अरू भनेको चाहिँ यो चमेलियाहरू भयो पश्चिममा होइन, आदि इत्यादि हो। तेस्रो नदी भनेको चाहिँ जहिले सम्झिने तेस्रो नदी भनेको महाभारत क्षेत्रबाट जन्मिने नदी हो। सबभन्दा पूर्वमा कन्काई नदी भन्छ, त्यसलाई हामी माई भन्छौँ। दोस्रोमा हाम्रो यिनै यो रातु, राप्ती भयो, अनि तिनाउहरू भयो, अनि बब्बई सबभन्दा पश्चिममा गएर त्यो भनेको चाहिँ महाभारत क्षेत्रको रेन्जबाट तल्लो स्तरको नदीहरू भन्छ। यिनीहरू चाहिँ बर्खामा मात्रै ठुलो हुन्छ, अनि ग्लेसियर बग्ने बाह्रैकाल ठुलो हुन्छ हो। त्यसरी पहिलो, दोस्रो, तेस्रो स्तरको नदी कमलाहरू पनि भयो, अनि अर्को भनेको त्रियुगाहरू भयो। त्यो स्थिति चाहिँ नदी चाहिँ त्यसरी वर्गीकरण गरिएको छ र यो चाहिँ त्यसरी एउटा किनारमा भएकोले गर्दा खानेपानीको सप्लाई सिस्टमहरू राम्रो चल्छ क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसरी बुझ्नुपर्छ। र अब पूर्वको केसेस र भूगोल हेर्ने हो भने चाहिँ पश्चिममा आएपछि तपाईँको रुख जङ्गलै फरक छ नि, यो चुरे पहाडको रेन्जको बेसमा हेर्नु छ। अनि अर्को कुरो भनेको चाहिँ यो हामी अब दाङ, देउखुरी, फुलबारी भनेको चाहिँ नेपालको सबभन्दा ठुल्ठुलो भित्री मधेसहरू भयो। तर पूर्वमा चाहिँ तपाईँको हाम्रो यो यता उदयपुरमा आएपछि मात्रै भित्री मधेस सुरु हुन्छ, त्योदेखि उता छैन के, भित्री मधेसै छैन के। त्योदेखि यता चाहिँ तराईभित्र पनि तराईको पनि चुरे पहाडले रेन्ज चाहिँ घेर्दै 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 यता आउँछ क्या।
तराई अनि पहाड जोडिएको सिधै।
त्यसरी झाङसारहरू, लेह लद्दाखहरू, त्यसरी भित्री हिमालयको पनि भित्री हिमालय अनि मधेसको पनि भित्री मधेस भनेर चाहिँ जहिले बुझ्नुपर्छ। त्यसमा भाबर क्षेत्र, दुन प्रदेश अनि यो त्यो भित्र बगेको नदीहरू, खोला नाला छहरा प्रदेशको कुरा चाहिँ सम्पूर्ण ल्याउँदा चाहिँ यहाँ चाहिँ तपोभूमि थियो, यहाँ चाहिँ कुनै ठाउँ एकदम हेर्नु लायक थियो, पहाड पनि यहीँ देखिन्छ, मधेस पनि यहीँ देखिन्छ, उच्च हिमाली क्षेत्र भनेको चाहिँ यो चाहिँ एकदमै भरतवर्षमा टोटली है। फेरि पाकिस्तानदेखि काराकोरमदेखि लिएर जाङसार नाम्चा बर्मादेखि लिएर पूर्वाञ्चल हिमालयदेखि लिएर यो हाम्रो हिमालय काराकोरम र यो पामिरको समस्थली एरियालाई सबैले ग्रहण गर्दा चाहिँ यो दक्षिणी भाग चाहिँ भरतवर्ष भनिन्थ्यो कि। भनेपछि त्यो भरतवर्ष किन भन्दा यहाँ चाहिँ तपोभूमि ऋषिहरू यो खेल्ने घुम्ने अनि ज्ञान प्राप्त गर्ने कुरा चाहिँ यो भरतवर्षमा भनिन्थ्यो भनेर चाहिँ त्यतिखेर सभ्यताहरू चाहिँ आउँछ क्या। अहिले त अब देशको कुनै प्राकृतिक नक्सा र राजनीतिक नक्साहरू त्यसरी सानो लुछाचुँडीमा लडाइँ गरिरहेछन्, त्योभन्दा पनि अहिले समग्रमा बुझ्दा त त्यसरी बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ। अब हामी अझै पर पर गयौँ भने नयाँ बोट बिरुवा नयाँ कुराहरू जान्छौँ। अब डडेलधुरादेखि उकालो अतरेदेखि लाग्यो भने नयाँ बिरुवाहरू देख्छौँ, गोकुलेश्वरमा अर्कै देख्छौँ, त्यहाँको अर्कै भूगोल छ, जोगबुढाको अर्कै कथा थियो अस्ति होइन। अनि त्यसले गर्दा धेरै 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 फरक किसिमको बोट बिरुवा, हावापानी, मान्छे नै फरक हुन्छ, त्यहाँदेखि बोलीचाली नै फरक भयो लङ डिस्टेन्समा होइन।
संस्कृति नै अलग छ।
संस्कार रीतिरिवाज उनीहरूले मान्ने मस्टाहरूदेखि लिएर सबै कुरो फरक हुँदै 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 जान्छ। अनि यस्तो हुन्छ, संस्कार भनेको चाहिँ मेरो लागि पूर्वको सभ्यताको संस्कार भनेको उसले हामीलाई देखेर अचम्म मान्छ, फेरि उसको संस्कार मैले देख्दा उसलाई अचम्म मान्छ। त्यसले संस्कार सर्टेन ठाउँमाको टेरिटोरिजको संस्कार चाहिँ अचम्म भन्ने मान्नै छोड्नुपर्छ कि अबै यो त यो हुँदो रहेछ, अबै उसकोमा त यो हुँदो रहेछ भन्नु छोडिदिनुपर्छ। अब चाहिँ उसको बुझ्ने, राम्रो कुरा लिने, हाम्रो बुझाउने, त्यसपछि सेयरिङको कुरो गर्ने। अब समय आयो, किनभने डिजिटलको युग आयो नि त। डिजिटलमा त सबै कुरो देख्दै जान्छ, टिकटकमा हाल्छन्, देखिन्छ। त्यसले गर्दा चाहिँ एकदमै अचम्म मान्ने होइन, राम्रो कुरा लिने भनेर चाहिँ जानुपर्छ भन्ने जस्तो लाग्छ।
हस्, धन्यवाद डम्बर सर। उहाँ हुनुहुन्थ्यो इन्जिनियर डम्बर लिम्बू सर। धेरै कुराको ज्ञान छ उहाँलाई, त्यही भएर हामी बेला बेलामा उहाँसँगको यात्राको कुराहरू तपाईँहरूलाई प्रस्तुत गरिरहेको छौँ, किनभने ज्ञान बाँड्दाखेरि सबैलाई राम्रो पनि हो भन्ने लाग्छ। र अहिले हामी छौँ भालुवाङ, लुम्बिनी प्रदेश, र यो चाहिँ जिल्लाको रूपमा चाहिँ यो दाङ जिल्लामा पर्दछ दर्शक महानुभावहरू। ल हामी चाहिँ अहिले भालुवाङमा अब यहाँ खाजा खान लागेको छौँ। यहाँ आलु परोठा पाउने रहेछ, किनभने समय पनि निकै भइसक्यो। खाना चाहिँ हामी अझै अगाडि सम्भवतः कोलपुरतिर अथवा कता हुन्छ त्यतातिर खानेछौँ। अहिले 10 बज्यो र खाजा खान लागेका छौँ। यहाँनिर एकदमै आलु परोठाहरू राम्रो रहेछ, चिया पनि बन्ने रहेछ, माछा पनि छ यहाँनिर। दिदी यो माछा कहाँको हो? यो यही राप्तीको? ल राप्तीकै यहाँ पाउनुहुन्छ है तपाईँले। यो सन्तोष होटेल एन्ड लज छ यो ठ्याक्कै भालुवाङ, यो राप्ती नदीको यो पुल कट्नु बित्तिकै उत्तरतर्फ यहाँनिर चाहिँ राप्ती खोलाकै माछा, परोठा, रोटीहरू पाइने रहेछ।
भालुबाङको ठुलो जनयुद्ध भएको थियो नि यहाँनिर, यो प्रहरी पोस्ट हानेर उहाँको घर यहीँ छ अरे क्या।
ओहो,
यही उतै छ त्यहीँ पोस्ट
ए यहाँनिर हान्दै गयो त है त्यतिखेर। बाफ्रे। ल म एकचोटि यता आउँदाखेरि यहाँनिर फायरिङ भएछ राति, गोरुसिङ्गेमा रातभरि म रोकिएको छु क्या गाडीमा।
रिपोर्टिङ लानु भएको थियो।
त्यो समय होइन, म त काम गर्थेँ नि त्यतिखेर, मार्केटिङमा काम गर्दाखेरि। र साथीहरू अब निरन्तर तपाईँलाई हामी अपडेट दिँदै रहनेछौँ। अहिले चाहिँ भालुवाङसम्म हामी आइपुगेको छौँ। दाङ अथवा लुम्बिनी प्रदेशको अब यो सुरुवाती बिन्दु हो भनेर भन्नुपर्छ यो।